नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। नेपाली राजनीतिक घटनाक्रमलाई हेऱ्यो भने करिब 10-10 वर्षको समयावधिमा ठुल्ठुला राजनीतिक परिवर्तन भइरहेको देखिन्छ। त्यही पछिल्लो समयको श्रृङ्खलालाई हेऱ्यो भने भदौ 23 र 24 गते जेनजी समूहले प्रदर्शन गर्यो, हिंसात्मक परिस्थितिसम्म पुग्यो र सत्ता नै बदलियो। अब के भन्ने प्रश्नको वरिपरि सरकार, राजनीतिक दल र नागरिक समाज घुमेको देखिन्छ। अहिलेको यो परिस्थितिलाई नेपालको राजनीतिक इतिहासमा सबैभन्दा पुरानो र ठुलो दल नेपाली कङ्ग्रेसले कसरी हेरेको छ, विगतका त्रुटि के के हुन्, वर्तमानमा के गर्नुपर्छ र भविष्य अब कसरी निर्धारण गर्ने हो, मूलत कङ्ग्रेसले बुझेको विगत र आघात के के हुन्, यिनै विषयको वरिपरि रहेर राष्ट्रिय सवाल र पार्टीभित्रका केही आन्तरिक विषयलाई हामी छलफल गर्नेछौँ, जसको निम्ति सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय समिति सदस्य प्रकाश रसाइली स्नेही। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
संवाद कहाँबाट उठान गरौँ भने नेपालमा विद्रोह भएको, सिंहदरबार जलेको, नेताहरूको घर जलेको, व्यापारिक प्रतिष्ठान ढलेको आज 1.5 महिना पुगिसकेको अवस्था छ। यो अवस्थामा आइपुग्दा नेपाली कङ्ग्रेसले यी सम्पूर्ण घटनाक्रमलाई कसरी बुझेको छ, के लागिराखेको छ?
अब पहिलो कुरा त नेपाली कङ्ग्रेस पार्टीको हामीले राज्य सत्तामा बस्दा कहीँ न कहीँ हामीले जनताको भावना अनुसार काम गर्न सकेनौँ भन्ने कुरा हामीले रियलाइजेसन गर्नुपर्छ। त्यो आत्मसमीक्षा हामीले गर्नै पर्दछ। र दोस्रो कुरा, नेपाली राजनीतिमा पछिल्लो पटक नेपालको जुन भुज राजनीतिक अवस्था छ, हाम्रो देशको अर्थतन्त्र, हाम्रो देशको रोजगारको अवस्था र हाम्रो देशको युवा पलायनको अवस्थाका कारण हाम्रा छिमेकीहरू अथवा टाढा नजिकका जो छिमेकीहरू तिनको पनि कहीँ न कहीँ तिनको पनि हाम्रो देश त्यसको पनि शिकार भएको र पछिल्लो पटक नेपाली राजनीतिमा आएको जो यो प्रविधिले र सामाजिक सञ्जाल ल्याएको जनताको चेतनाको स्तरलाई र हामीले त्यसलाई एजम्सनै गर्न सकेनौँ। त्यो एजम्सन गरेको भए आज देश मरुभूमि हुने अवस्था, सिंहदरबारदेखि अदालतसम्म ध्वस्त हुने, पशुपतिनाथ लुटिने, बीपी कोइराला जसले नेपालको संसदीय व्यवस्थाको जन्मदाता हो बीपी कोइराला, उनको शालिग तोडिने अवस्था र यत्रो देशमा करिब करिब 6-7 दर्जन नेपाली युवाहरूको हत्या हुने अवस्था सिर्जना हुने थिएन। त्यसैले अब हामीले चाहिँ गम्भीर आत्मसमीक्षासहित नयाँ सोच र नयाँ मनोविज्ञानका साथ नवीन काङ्ग्रेस र नवीन नेपालको परिकल्पना र नयाँ जनादेशबाट नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
अझै पिन पोइन्ट गरेर समस्या के हो त, त्रुटि के हो त भन्नेमा जाँदा नेपाली कङ्ग्रेस आफै सत्तारूढ दल थियो। अब केही समय पछाडि प्रधानमन्त्रीको पदको प्रतीक्षा गरेर बसिरहनु भएको थियो पार्टी सभापति, मन्त्रीहरू ओली नेतृत्वको सरकारमा थिए। यो सरकार बन्नुको सबैभन्दा ठुलो उद्देश्य संविधान संशोधन, आर्थिक अराजकता अन्त्य गर्ने, निर्वाचन प्रणाली बदल्ने भन्ने थियो। त्यो 1-1.5 वर्षको दौडान पुरा गर्दै गर्दा सरकारले एउटा पाइला पनि चालेको देखिन्थेन नागरिकको नजरबाट हेर्दा। पनि समस्या चाहिँ खास कहाँ भएको हो? नेपाली कङ्ग्रेस त प्रजातन्त्रमा विश्वास गर्ने हो, पद्धतिमा विश्वास गर्ने हो, सबैभन्दा ठुलो जनाधार उसैलाई प्राप्त भएको थियो भने पनि न ऊ आफूले सरकार बनाउन सक्यो, न आफू सहभागी भएको सरकारमा चाहिँ मसक्क आफूले भने जसरी चलाउन सक्यो भने गत निर्वाचनदेखि आजको दिनमा आइपुग्दासम्म चाहिँ काङ्ग्रेसले गरेको मेजर गल्ती चाहिँ के हो त?
अनि एउटा कुरा हामीले त्यतिखेर 7 बुँदे समझदारी गर्दै गर्दा पनि विगत योभन्दा अर्को वर्ष असार 17 गते गर्दै गर्दा पनि हामीले पार्टीभित्र आन्तरिक जीवनमा दुईटा ठुला पार्टी मिल्नु हुँदैन भनेर हामीले पार्टीभित्र तर्क गर्दा पार्टीभित्र के कुरा उठ्यो भने संविधान संशोधन गर्नका निम्ति हामीले संविधान बनायो करिब 10 वर्ष हुन थाल्यो, तर संविधानमा कहाँ कहाँ ल्याप्सेस भयो, के के कमी कमजोरी भयो, अब त्यसलाई सुधार गर्दै लिएर जानुपर्छ। निर्वाचन प्रणालीका सन्दर्भमा, सङ्घीयताका सन्दर्भमा, विविध यावत पक्षका सन्दर्भमा, आर्थिक अराजकताका पक्षमा भन्ने हामीले पार्टीभित्र कुरा उठाएका छौँ। तर त्यो कुराको सुनवाई भएन। स्वयं महामन्त्री द्वयले पनि त्यो कुरा उठाउनु भएको थियो। तर तिनवटा कुरामा हामी चुक्यौँ। पहिलो कुरा हामी के कुरामा चुक्यौँ भने हामीले त्यो 7 बुँदे सहमति अनुसार गर्नै हुँदैन थियो, गरिसकेपछि 7 बुँदे सहमति अनुसार हामीले काम गर्न सक्नु पर्थ्यो। काम नगरेको कुरा हामीले रियलाइज गर्नुपर्छ। दोस्रो कुरा, प्रधानमन्त्री यति धेरै के अरे असहिष्णु हुनुभयो कि विपक्षीहरूका प्रति, आम नागरिकका प्रति उहाँले कामभन्दा बोली बढी बोल्ने, कटाक्ष गर्नतिर जानु, झन् आम नागरिकका बिचमा निराशा रह्यो। तेस्रो कुरा के थियो भने केवल म प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डका प्रति मात्रै म यो कुरा कटाक्ष गरिरहेको छैन। उहाँ विगत केही वर्षदेखि, एक दशकभन्दा अगाडिदेखि जसरी उहाँहरू तिनजनाका वरिपरि रोटेसन जस्तो प्रधानमन्त्रीको पद मात्र होइन, यहाँ त नेपाली आम नागरिकले के सोचेका छन् भने 48 सालदेखि, 56देखि, 64देखि जो जो मान्छे पटक पटक सांसद मन्त्री भए त्यही अनुहार फेरि गृहमन्त्री हुन्छ, त्यही अनुहार सञ्चार मन्त्री हुन्छ, त्यही अनुहार अर्को मन्त्रालय हुन्छ, त्यही अनुहार। त्यो आम नागरिकमा के थियो भने विकास र समृद्धिको कुरा मात्र होइन, रोजगारकोमा मात्र होइन, अनुहारमा पनि परिवर्तन खोजेका थिए कि पुस्तामा पनि परिवर्तन खोजेका थिए। त्यसले चाहिँ जेनजी पुस्तालाई एक तहको आन्दोलनमा आउन अभिप्रेरित गरेको थियो।
यसलाई अर्को कोणबाट हेर्दा जस्तो कुनै पनि राजनीतिक परिवर्तन गर्ने अथवा राजनीतिका पात्रहरू फेरबदल गर्ने, व्यवस्था अवस्था बदल्ने मूल जिम्मेवारी राजनीतिक कर्मी र राजनीतिक दलसँग नै जोडिएको हुन्छ। नेपालमा पुराना राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले थिए। यी दल मात्र होइन, एउटा इन्स्टिट्युसनको रूपमा, संस्थाको रूपमा विकास भइसकेका अवस्था हो। तर अहिलेको अवस्था यस्तो आइदियो कि त्यही नेपाली काङ्ग्रेसभित्र पनि ती बुढा नेताहरू मात्रै, एमाले भित्र पनि बुढा नेताहरू मात्रै त थिएनन् नि त। त्यसभित्र पनि विभिन्न जनवर्गीय सङ्गठनहरू थिए, युवा नेताहरू थिए, युथ कङ्ग्रेस छ, उता युवा सङ्घ छ, यता नेवी सङ्घ छ, उता विद्यार्थी सङ्गठन छ भने ती सम्पूर्ण राजनीतिक युनिटहरूले अहिलेको नागरिकको आवाजलाई प्रतिनिधित्व गर्न नसकेर गैर राजनीतिक व्यक्ति सडकमा आएर सत्ता नै कब्जा गर्ने परिस्थितिलाई चाहिँ कसरी हेर्ने हो त?
होइन, यस्तो यसमा दुई तीनवटा कुरा थियो। राजनीतिक दलहरू आफू परिवर्तन हुन नचाहने, आफू सत्ताको मोहबाट व्यक्ति पार्टी होइन टाढा बस्न नचाहने, अनि तिनै व्यक्तिहरूले राज्यको साधन स्रोतमाथिको कब्जा, पार्टीभित्र प्राविधिक रूपमा वर्चस्व, सङ्ख्यात्मक रूपमा वर्चस्व, चाहे त्यो प्रचण्डको, चाहे ओलीको, चाहे हाम्रो पार्टीको सभापति देउबाको होस्, त्यो वर्चस्व कायम रह्यो। त्यो वर्चस्वलाई देखाएर आम नागरिकको भावनाभन्दा पनि आफ्नो सत्ता मोहमा टिकिरहने मनोविज्ञानले काम गर्यो एउटा। दोस्रो कुरा, तपाईँले पछिल्लो पटक जनवर्गीय सङ्गठनको कुराहरू पनि गर्नुभयो। जनवर्गीय सङ्गठनहरू पनि पछिल्लो पटक सत्ताको मोहसँग कहीँ न कहीँ जोडिए कि कङ्ग्रेसको मात्र होइन, एमालेको होइन, माओवादीको पनि
मेरो नेता प्रधानमन्त्री छ, मेरो नेता मन्त्री छ, म यो धेरै बोलिरहनु जरुरी छैन भन्ने तहमा पुग्यो।
होइन, कहीँ न कहीँ कृष्णप्रसाद भट्टराईको जस्तो लोभबाट मुक्त, सत्ता मोहबाट मुक्त भएर काम गरेको भए आजका दिनमा किशुनजीले राजीनामा दिनुभयो नि त प्रधानमन्त्री, उहाँले अविश्वास प्रस्ताव आउने बित्तिकै त्यसको फेसै गर्नु भएन। त्योबाट मुक्त हुनै सकिरहेनौँ कि हामीहरू। त्यसको कारण आजको परिस्थिति सिर्जना भएको। त्यो कुरा हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ र त्यो अनुसार योजना बनाएर, त्यो अनुसार मार्गचित्र बनाएर हामी सबै रिभाइभ हुनुपर्छ।
अब बनिरहेको सरकार, बनिरहेका सरकारले गरिरहेको काम कसरी मूल्याङ्कन गर्नुभएको छ? बढी चर्चामा गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ देखिनुहुन्छ।
होइन होइन होइन, यसो हो, आन्दोलन त हामीले पनि 62-63 सालको आन्दोलनमा रगत र पसिना बगाएका हौँ। हामीले त झन् 7 साल, 17 साल, 36 साल, 46 साल, 62-63 सालको जनआन्दोलन भोग्यौँ, यसलाई पनि हामीले भोग्यौँ। आन्दोलन गर्ने कुरा नेपालको इतिहासमा महत्त्वपूर्ण रहेनछ। आन्दोलनपछि कुनै पनि हामीले परिवर्तन क्रान्तिलाई संस्थागत गर्न सकेनौँ नि त, सकेनौँ, बनाउन सकेनौँ।
पटक्कै सकेनौँ, परिणाममुखी बनाउन सकेनौँ।
हामीले 62-63 पछि संविधान त 10 वर्षमा बनायौँ। संविधान बनाइसकेपछि जनताको चाहना अनुसार त हामी काम गर्न सकेनौँ नि त। आर्थिक अराजकतालाई हामीले
त्यो संविधान पनि अल्टिमेटली डेलिभरीकै निम्ति बनाएको हो नि त। फेरि
बनाएको हो नि त, हामीले गर्न सकेनौँ। 46 साल भयो, 46 सालपछि हामीले 5 वर्षभित्रै माओवादीले सशस्त्र विद्रोह गर्यो। 7 सालपछि 17 सालमा राजाले कुनै गर्यो। 36 सालको जन्मसङ्ग्रहलाई हामीले तार्किक निष्कर्षमा पुर्याउनै सकेनौँ हो। त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा, आन्दोलन गर्ने कुरा सडकमा रगत बगाएर 2-4 हजार मान्छे, 200-400 मान्छे अथवा 2-4 दर्जन मान्छे मर्ने र परिवर्तन हुने कुरा मात्र महत्त्वपूर्ण कुरा रहन्छ।
यो एउटा यही सवाललाई महत्त्वपूर्ण ढङ्गले उठाउँदै गर्दा नि म राणाकालीन समयलाई छोडिदिएँ। त्यो पनि राणाकालीन समय कसरी चलेको थियो, ऊ भूराजनीतिक रूपमा कता के थियो हामी सबै जानकारी छौँ। त्यस पछाडिका पनि जति पनि समयावधिलाई हेर्ने हो भने नेपालका गहिरा राजनीतिक सङ्कटहरूमध्ये एउटा भूराजनीतिक सङ्कट हो भन्ने कुरा आजको दिनमा आइपुग्दा कुनै पनि थ्योरी नलगाइकन पनि बुझ्न सकिन्छ। तर पनि त्यो भूराजनीतिक सङ्कटलाई चाहिँ हामीले सम्हाल्न किन सकेनौँ, बुझ्न किन सकेनौँ? आखिर नागरिकले रक्षा, भूराजनीति, परराष्ट्र सञ्चालन गर्ने त होइन, यिनै राजनीतिक दलले गर्ने हो भने चाहे त्यो राजाको समयमा होस् चाहे दलहरूले चलाउने समयमा हामीले भू राजनीतिलाई ट्र्याकमा राख्न किन सकेनौँ?
होइन होइन हो, यो कुरा चाहिँ तपाईँले एकदम महत्त्वपूर्ण पार्ट हो। म एउटा कुरा भन्छु, सडकमा आउने 95% आम नागरिकलाई नेपालको भूराजनीतिको संवेदनशीलता उहाँले बुझ्नुभएकै छैन। चाहे तपाईँ 7 सालको कुरा गर्नुहोस्, परिवर्तनको कुरा, चाहे 36 साल, चाहे 17 साल, चाहे 46 साल, चाहे तपाईँ 62-63 सालको जनआन्दोलन, चाहे आजको, होइन, हामीले त्यो कुरा बुझ्ने हो भने यसलाई हामीले कसरी लिनुपर्छ भन्यो भने नेपालका वामपन्थी पार्टीहरू, मधेसवादी दलहरू र नेपाली कङ्ग्रेस, यी तिनवटा फ्याक्टरबाट हामीले नजिकबाट निहालेर हेर्नुपर्छ। वामपन्थी पार्टीहरूले चुनावका बेला मात्रै नेसनल राष्ट्रवादी हुने, सत्तामा पुगेपछि त्यो बिर्सिने हो। कङ्ग्रेसले पनि कहीँ न कहीँ म त्यो राजनीतिक भूराजनीतिलाई हामीले सन्तुलनमा राख्न नसकेकै हो। मधेसवादी दल त कहिलेकाहीँ त्यो लेफ्ट र राइटको बिचको सन्तुलनको भन्दा पनि उसले उसको एउटा निश्चित उद्देश्य छ, त्यो उद्देश्यमा मात्रै आएको उसले। त्यसैले एउटा कुरा म महत्त्वपूर्ण नेपाली कङ्ग्रेसको सन्दर्भमा म एउटा कुरा भन्छु, 17 साल पुस 1 गतेको घटना केवल राजा महेन्द्रको मात्र थिएन, बीपी कोइराला जेल जानुका पछाडि त्यो त कहीँ नै भूराजनीतिक कारण पनि थियो नि त। भूराजनीतिको समर्थनले बीपी कोइराला जेल जानुहुन्थेन नि। म तपाईँलाई भन्छु, हाम्रो पार्टी सभापति पहिलो बीपी कोइराला पछि कृष्णप्रसाद भट्टराई हुनुभयो। कृष्णप्रसाद भट्टराईले पनि 56 सालमा प्रधानमन्त्री भएर संसदमा उहाँले राजीनामा दिएर शहीदको महिना संसदमा सम्बोधन गर्नुभयो। उहाँले राजीनामा दिनुको कारण भूराजनीतिक कारण भनेर भन्नुभयो। उहाँले पनि उहाँको पाला पनि हामीले भूराजनीतिक सन्तुलन राख्न सकेनौँ। गिरिजाप्रसाद कोइराला त्यो त 62-63 सालको जनाको नेतृत्व मात्र होइन, माओवादीलाई शान्ति प्रक्रियामा प्रचण्डलाई डोरा ल्याएको मान्छेले राष्ट्रपति नबनिसकेपछि स्वयं प्रचण्डले संसदमा पनि बाहिर पनि उहाँले खुलमखुल्ला भन्नुभएको छ। केही खोजमूलक पत्रकारितामा काम गर्ने पत्रकारहरूले पनि के भन्नुभएको छ भने प्रचण्डले स्वीकार गरेको कुरा गिरिजाप्रसाद कोइरालाले राष्ट्रपति बन्न नदिएको छिमेकीलाई नै भन्नुभयो। अब पछिल्लो पटक संविधान सुशील कोइरालाको नेतृत्वमा बन्यो। सुशील कोइरालाको नेतृत्वमा संविधान बनिसकेपछि सुशील कोइरालाले पनि छिमेकहरूलाई सन्तुलित सम्बन्ध राख्न नसकेको कुरा पछिल्लो पटक नाकाबन्दी भयो, के के भयो भन्ने कुरा हामीले रियलाइज गर्नुपर्छ। र पछिल्लो पटक केपी शर्मा ओलीसँग हाम्रो पार्टीको सभापति शेरबहादुर देउवाको पनि कहीँ न कहीँ ओलीसँगको हाम्रो सात बुँदे सहमतिसँग हाम्रो कहीँ भू राजनीतिक कारण थियो कि भन्ने शङ्का गर्ने ठाउँ त रह्यो नि त। तर त्यसका बावजुद पनि कङ्ग्रेसका नेताहरूले गरेको कुरामा चाहिँ चातुर्य चाहिँ त्यहाँ देखिन्छ। तर वामपन्थीहरूको जस्तो चुनावमा राष्ट्रवादी प्रवृत्ति र नारा लगाउने, चुनावपछि सिलेन्डर गर्ने प्रवृत्ति देखिएन। तर आजका दिनसम्म हामीले के हो भने स्विजरल्यान्डकै कुरा गरौँ, युरोपमा पनि धेरै देशहरू ल्यान्डलक कन्ट्रीहरू छन् नि त, वरिपरि जमिनै जमिनले घेरिएका कन्ट्रीहरू छन्, उनीहरूले त आफ्नो देशको हितमा चाहिँ भू राजनीतिलाई प्रयोग गर्न सकेका छन् नि। तर आजका नेताहरूसँग केपी ओलीसम्म आउँदै गर्दा हामीले सामान्यतया भनौँ बीपी कोइराला बाहेक कसैले पनि धेरै नेताहरूले चाहिँ भू राजनीतिलाई सन्तुलनमा राखेको जस्तो देखिँदैन, इतिहासले देखाउँछ।
आजको समस्या व्यवस्थाको कि क्षमताको कि भू राजनीतिलाई हामीले बुझ्न सक्ने हाम्रो सामर्थ्य नै नभएको हो कि समस्या हो चाहिँ के त?
क्षमता र सामर्थ्य दुइटै हो नेताहरूको।
त्यसो भए अहिले यो भदौ 23 र 24 गते भएको जेनजी विद्रोहलाई समग्रतामा हेर्दा उता चीनमा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण भएको अवस्था थियो, उहाँ चिनिया परेडमा सहभागी भएको अवस्था थियो, त्यसै गरी चिनिया सैन्य रणनीतिमा सहभागी भएको भनेर चिनिया पक्षले वक्तव्य जारी गरेको अवस्था थियो भने यी समग्र विषयहरूलाई उठान गर्दा त्यो 23 र 24 गतेको घटना चाहिँ के हो, लामो व्याख्यान नगरिकन जाँदा?
होइन, यसमा यस्तो थियो, जेनजी आन्दोलनको भाइ बहिनीहरूले आन्दोलन गरेको कुरा परिवर्तन, उनीहरूको तिनवटा मुद्दा थियो, विशेष गरी दुईवटा प्रत्यक्ष मुद्दा थियो, दुईवटा प्रत्यक्ष मुद्दा थियो, एउटा सुशासन र सामाजिक सञ्जाल एउटा, त्यसैमा थप मुद्दा नेपो बेबी।
नेपो बेबी किड्स
थप मुद्दा उहाँहरू के थियो भने यी पुराना अनुहार सबै पार्टीबाट, पार्टी पुराना ठिक छन्, हामी पुराना पार्टी भन्दैनौँ, ओल्ड is gold पनि हुनसक्छ, तर केही नेताहरू राजनीतिबाट टाढा बसिदिएको भए हुन्थ्यो भन्ने उहाँहरूको अन्तरभित्रबाट त्यो देखिन्छ। तर उहाँहरूले अघिल्लो दिन 2000 मान्छे उतार्ने भनेर देखिएको छ, दोस्रो दिन 12-13 वर्षका बच्चाहरू पनि टाइपमा आएका छन्। त्यो सुरक्षा संवेदनशीलता त सरकारले बुझ्नुपर्छ नि। 2000 मान्छेकोमा त्यत्रो हजारौँ मान्छे आउने र त्यत्रो ठुलो अवस्थामा विभत्स ढङ्गको अवस्था हुने अवस्था त राज्यले परिकल्पना गर्नु पर्थ्यो नि त। त्यो त राज्यको कमजोरी भएकै हो, त्यस देखिन्छ।
त्यो 23 गते त स्कुल ड्रेसमै आएको देखिन्छ।
र त्यसपछि के भयो भने घुसपैठ पनि भयो, त्यहाँ राजनीतिभित्रका प्रतिस्पर्धीहरूबिच पनि घुसपैठ भए। कोही काङ्ग्रेससँग रिस उठेका मान्छे रासोपा, कोही सत्तासँग रिस उठेको चाहिँ माओवादी, कोही माओवादी कङ्ग्रेस र एमाले, त्यो मात्र घुसपैठ। जब देश मरुभूमि भयो नि 24 गते, त्यसपछि त अब आफ्नो सुरक्षा संवेदनशीलतालाई पनि छिमेकीहरूले हेर्ने भयो नि त, हामीलाई दुरुपयोग गर्ने त आँट उनीहरूले गर्ने भयो नि त। र त्यस बिचमा हामीले उनका निम्ति हामी दुरुपयोग भन्ने भन्दा पनि हाम्रा निम्ति उनलाई सदुपयोग गर्ने कुरा हाम्रा निम्ति महत्त्वपूर्ण हुन्थ्यो।
तपाईँहरूको मूल्याङ्कनमा सुशीला सरकारलाई चाहिँ कसरी हेरिरहनु भएको छ त, कस्तो मूल्याङ्कन गरिरहनु भएको छ, चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री होस्?
होइन होइन, एउटा कुरा यसो भन्छु, सुशीला चाहिँ एउटा समस्या समाधान गर्न र संविधानलाई ट्र्याकमा ल्याउनका निम्ति एउटा प्रयोग गरेको एउटा अस्त्र हो। तर मैले पछिल्लो पटक कुलमान घिसिङ र यो गृहमन्त्रीको जो ओमप्रकाश अर्यालजीको जो केटाकेटीपना जस्तो बचपना जस्तो काम देखिरहेछ नि त।
ओमप्रकाश अर्याल
ओमप्रकाश कहिले गृहमन्त्रीको बारेमा कुरा गर्नुहुन्छ, पूर्व गृहमन्त्रीको बारेमा, कहिले केपी शर्मा ओलीको बारेमा कुरा गर्नुहुन्छ, तपाईँले देख्नुभयो नि त। यत्रो व्यापारिक प्रतिष्ठानहरू डढे, व्यापारीहरूलाई सब्सिडी दिएर तपाईँहरू राज्यको ट्याक्स, आज तपाईँलाई म भनौँ एउटै व्यापारीले दिनमा 13 करोडसम्मको बिजुलीको पैसा तिर्दो रहेछ नेपालमा। अब यो जहाँ लाइन काटिएका छन् त्यो 13 करोड त राज्यलाई घाटा भयो, अनि हजारौँ मान्छेहरू, लाखौँ मान्छेहरू बेरोजगार भए। एक उनीहरूको कतिपय व्यापारिक प्रतिष्ठानहरू जलेका छन्, त्यसै उनीहरू पीडा छन्। झन् उनीहरूको बेलामा लाइन काटिसकेपछि झन् देशमा आर्थिक अराजकता पनि हुने हो। अनि दिनभरि काम गरेर बेलुका हातमुख जोड्ने समुदाय त सडकमा आइसक्यो नि त। हो, एकतिर व्यापारीले के भनेको छ, हामीसँग डुप्लिकेट बिल दिएर पैसा उठाउने भनिराखेका छन्, होइन? अनि अलिकति उहाँलाई जनआन्दोलनले दिएको टिओआरभन्दा गलत बाटो उहाँहरू हिँडिराख्नु भएको छ। उहाँ जनताबाट निर्वाचित जनादेश प्राप्त यो सरकार होइन, त्यो सरकारलाई जेनजीले विस्थापित गरे।
भनेको ओमप्रकाश अर्याल र कुलमान घिसिङ प्राप्त जनाधारभन्दा गलत ठाउँमा हिँडिरहनु भएको छ। आन्दोलनले जे म्यान्डेट दिएको थियो, जेनजीले जेको निम्ति उहाँहरूलाई मन्त्री बनाएको थियो त्योभन्दा गलत ट्र्याकमा हिँड्दै हुनुहुन्छ भन्न खोजेको हो।
हो हो, एउटा कुरा तपाईँले माधव नेपाल प्रचण्ड सेनाको ब्यारेकभित्र बसेर इभन रमेश लेखक केपी शर्मा ओलीको पनि सहमतिमा र कङ्ग्रेसको पनि सहमतिमा यो सरकार बनेको हो नि त। जेनजीले कुनै पनि मूल्यमा यो संसदलाई स्वीकार गर्न नसक्ने अवस्था भएपछि उहाँहरूसँग राजनीतिक सङ्गठन पनि नभएको, राजनीतिक संरचना पनि नभएको कारणले गर्दा नागरिकको सरकार बनाउनु पर्यो, नभए जेनजीले नै सरकार बनाउँथ्यो। अब पार्टी खोल्लान् जेनजीका पार्टीहरू, अनि संसद विघटनको उहाँहरूले शर्त राख्नुभयो सुशीला कार्की मार्फत। संविधानलाई ट्र्याकमा आजका दिनमा साँच्चीकै भने संविधान त कोमामा छ नि। संविधानले नागरिक समाजको परिकल्पना गरेको छ, कहीँ नागरिक सरकारको परिकल्पना गरेको छ, या त्यो संविधानै समाप्त हुनुपर्थ्यो। संविधान टिकिरहेकोपछि त संविधानको जुन धारा प्रयोग भएको छ यो सरकार बनाउनको निम्ति, आज जुन विषयमा अदालतमा मुद्दा परिरहेको छ, यो त राजनीतिक सहमतिका आधारमा बनेको सरकार हो नि त,
तपाईँहरूको नजरमा यो सरकार संवैधानिक कि असंवैधानिक, निष्कर्ष के हो?
होइन? राजनीतिक संवैधानिक पनि होइन, असंवैधानिक पनि भन्न मिल्दैन, राजनीतिक सरकार,
तर यो विषम परिस्थितिमा त फेरि गर्ने त्यही त होला नि, होइन र?
राजनीतिक सरकार नै हो। तर जुन दिन यो सरकारले आफ्नो काम पुरा गर्दैन त्यसपछि आम नागरिक राजनीतिक पार्टीहरूले, मूलधारका पार्टीहरूले
तर यो सरकारले त चुनाव गर्ने हो, चुनाव गराउनको निम्ति त्यो वातावरणको निम्ति प्रयास गरिरहेको देखिन्छ। हिजो जेनजी, पुराना राजनीतिक दल र सरकारबीच संवाद भइसकेको देखिन्छ।
होइन यस्तो छ, होइन यस्तो छ, होइन यस्तो संवादले मात्रै सबै काम त हुँदैन नि त। माओवादीसँग संवाद त शेरबहादुर देउवाको सरकारले पनि गरेका थियो, राजाले पनि गर्ने प्रयास गरेका थिए। तर जस्तो अहिले भनौँ नेपालका प्रहरी तपाईँ जुनसुकै चौकीमा जानु प्रहरीहरू भुइँमा सुतिरहेका छन्। नेपाल यति धेरै कमजोर कहिले पनि भएको थिएन।
प्रहरीको मनोबल इतिहासमै
1000 भन्दा बढी प्रहरीका गाडीहरू जलिरहेका छन्।
निर्वाचन आयोग अपुरो छ कार्य,
अझै पनि हजारौँ गोली बारुदहरू नियन्त्रण बाहिर छन्, अपराधीहरू कैदीहरू जेल बाहिर छन्।
उहाँहरूले के भन्नु छ भने पार्टी बाहिर छन्, बाहिर छन्, उनीहरूलाई पनि तिमीहरूको 50% कैद मिना हुन्छ र तिमीहरू जेलमा आएर जाऊ। एकपटक अपराध गरेका, हजारौँ पटक अपराध गरेकालाई क्षमा दिन सक्छन्, कहिले सुध्रिन पनि त सक्छ नि मान्छे। त्यो भन्ने अवस्था सिर्जना भयो भने त उनीहरू पनि आउन सक्छन्। अब त्यो हात हतियारको जिम्मा कङ्ग्रेस एमाले माओवादीले लिँदैन नि। जेनजी आन्दोलनको नेतृत्व सुशीला कार्कीले गर्ने, जेनजी आन्दोलनको अघिल्लो दिन आन्दोलनको के अरे अन्तर्वार्ता दिएर कान्तिपुरको फार साइडमा जेनजी आन्दोलनलाई उकास्न ओमप्रकाश राईले काम गर्ने, सुशीला कार्की देशको प्रधान न्यायाधीश भएको मान्छे राष्ट्रिय झन्डा भेरेर जो 70-80 हजार पेन्सन खान्छ, भान्सेदेखि सेक्युरिटी गार्ड राज्यको लिइरहेको छ, ऊ मान्छे सडकमा आएर 24 गतेको आन्दोलनलाई थप आक्रोशित बनाउने। अनि अहिले चाहिँ हात हतियार कङ्ग्रेस एमाले लुटेका छन्, त्यो हात हतियार चाहिँ भोलि चुनावमा प्रयोग हुनसक्छ भनेर कङ्ग्रेस एमाले माओवादीले जिम्मा भन्न पाइँदैन। उहाँहरू त त्यसको आवरणमा, त्यसको शक्तिमा बनेको सरकार हो नि, त्यो त्यसको आन्दोलनको जिम्मा पनि लिनु पऱ्यो नि त्यसको।
आजको परिस्थितिको राजनीतिक निष्कर्ष तपाईँहरूको, यही सरकारले चुनाव गराउँछ तोकिएको मितिमा र चुनाव पछाडि आउने म्यान्डेटले यो तरल राजनीतिलाई ठोसतर्फ आकार दिन्छ भन्ने निष्कर्ष हो कि के सोचिरहनु भएको छ त?
होइन, मैले भन्न खोजेको कुरा के हो भने यदि असार के अरे हामीले फागुन 21 गते निर्वाचन समयमा सरकारले गर्न सक्यो भने नयाँ आउने जनादेशबाट बन्ने सरकारले थप यो आन्दोलनबाट भएका कमी कमजोरी र राम्रा कुरा नराम्रा पक्षको, राम्रा पक्षको राजनीतिक ढङ्गले संसद मार्फत राजनीतिक मुद्दालाई सम्बोधन गर्छ, जो जेनजीले उठाएका मुद्दा, पशुपतिनाथ जलाउने, पशुपतिनाथ लुट्नेदेखि सिंहदरबार जलाउने र अदालत जलाउनेदेखि र देशका भौतिक संरचना, व्यक्तिगत प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान जलाउने त कारवाही गर्नु पऱ्यो नि त। आन्दोलनको छानबिन त दुईटा पार्टबाट गर्नु पऱ्यो। 33 गतेको राज्य सत्ताबाट भएको कमी कमजोरी, 24 गते भएको विध्वंस, यो दुईटा पाटोबाट त्यो सरकारले गर्नुपर्छ,
भनेको निर्वाचन पछाडि प्राप्त भएको जो म्यान्डेट छ त्यस अन्तर्गत सरकार बन्छ र त्यसले यो समग्र परिस्थितिलाई सम्हालेर लिएर जान्छ भन्ने हो।
लिएर जान्छ। आन्दोलनबाट उठेका मुद्दा, राजनीतिक मुद्दालाई संसदबाट सम्बोधन गरेर लिएर जानु पर्यो। भोलि जेनजी पुस्ता पनि राजनीतिक शक्तिका रूपमा आएर संसदमा प्रतिनिधित्व गरे पनि नगरे पनि
त्यसको निम्ति तपाईँहरू चुनावमा जानको निम्ति तयार हुनुहुन्छ?
होइन। एउटा कुरा, नेपाली कङ्ग्रेस पार्टी संसदीय व्यवस्थाको जन्मदाता हो। नेपाली कङ्ग्रेस पार्टी संसदीय व्यवस्थाको मूल्य मान्यता होइन। तर एउटा कुरा के छ भने हामी त आज एउटा निर्वाचन भयो, परिस्थितिले आज रातभरि नै फेरि अर्को निर्वाचन गर्नुपर्ने भयो भने पनि दोस्रो दिन पनि हामी त जनताका बिचमा जान त डराउनु भएन नि त।
तपाईँहरू डराउनुहुन्छ भन्ने कुरा होइन। अहिले शेरबहादुर देउवाले कार्यवाहक सभापति तोकेर आफू व्हिलचेयरमा चढेर उपचार गर्न विदेश पुगिसकेको अवस्था छ। अहिले संस्थापन पक्षले पहिला चुनाव त्यसपछि महाधिवेशन भन्ने अड्को थापिरहेको देखिन्छ। यता अर्ली महाधिवेशनको निम्ति हस्ताक्षर अभियान पनि चलिरहेको छ। खास निष्कर्ष निस्किसकेको अवस्था छैन भने यही अलमल गजाङ मजाङ 6-7वटा धारका बीचमा चाहिँ चुनावमा जानुहुन्छ त तपाईँहरू?
एउटा कुरा तपाईँलाई भनौँ, म
फेरि चुनावको निम्ति मात्र चुनावमा गएर हुन्न होला, फेरि त्यसले त सही एउटा बलियो।
बलियो जनाधार भएको पहिलो पार्टी अथवा संसदको बहुमत पार्टी भन्ने म यसमा तपाईँलाई तपाईँ मार्फत भन्न पनि चाहन्छु।
प्लिज
म पनि यदि विशेष महाधिवेशनको पक्षधरमा म उभिएर पार्टीमा आफ्नो धारणा राखेको हो, मैले पनि नियमित महाधिवेशन हुन सक्दैन भन्ने, विशेष महाधिवेशन गर्दैन भन्ने यो तर्क के, यसको पछाडिको कारण के हो म सोध्न चाहन्छु पार्टीका नेताहरूलाई, जस पार्टीको संस्थापक हो।
तपाईँ बैठकबाटै आउनुभयो, सोध्नुभयो।
होइन, मैले बोल्ने क्रम चाहिँ बाँकी छ, म सोधौँला त्यो कुरा। तर एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टी इतिहासका अप्ठ्यारा कठिन दिनहरूमा हरेक मिटिङमा रस्साकसी हुन्छ कङ्ग्रेसको, तर निर्णय भएर एउटै आउँछ। हामी कुनै न कुनै बिन्दुबाट सहमति खोजेर निर्वाचन अगाडि नै कुनै न कुनै प्रक्रियाको अथवा विशेष अथवा नियमित महाधिवेशनको एउटा सेड्युल हामी लिएर आउँछौँ। त्यो कुरा मलाई आत्मविश्वास छ।
फागुन 21 अगाडि महाधिवेशन कि पछि?
अगाडि
तपाईँहरूले चाहेर मात्र हुन्छ र कार्यवाहक सभापतिको चाहना तपाईँले अलिअलि बुझ्नु भएको छ होला।
होइन, एउटा कुरा यस्तो होइन, कार्यवाहक सभापति पनि निकै चेपुवामा, सात भाइको चेपुवामा हुनुहुन्छ, संस्थापन पक्षको चेपुवामा हुनुहुन्छ, महामन्त्रीहरूको चेपुवामा पनि हुनुहोला, अनि यो 55% सैचाप गर्ने देशभरिका महासमिति महाधिवेशन प्रतिनिधिहरूको पनि चेपुवामा हुनुहोला, आम नागरिकका बिचमा चेपुवा हुनु, हामी सबै केन्द्रीय समितिका मान्छेहरू चेपुवामा छौँ। तर अहिलेको दिनमा म तपाईँहरू मार्फतै म साथी पार्टीका नेताहरूलाई जसको विपक्षमा मलाई प्रश्न गर्न चाहन्छु, 55% महासमिति र महाधिवेशन प्रतिनिधिहरूको भावनालाई नेग्लेक्ट गरेर त्यसलाई लत्याएर जान सक्ने अवस्था पार्टीको हो? हो होइन?
यदि जानुभयो भने के गर्नुहुन्छ त?
एउटा कुरा के छ, त्यसको परिणाम त निर्वाचनमा भोगिहाल्छ नि, निर्वाचनमा भोग्दैन
त्यो त तपाईँले पनि भोग्नु पर्ला नि त, सिङ्गो काङ्ग्रेस जनले नै भोग्नु पर्ला नि त, दलले नै भोग्नु पर्ला नि त।
होइन। होइन, एउटा कुरा त्यो नभोग होइन, त्यो नभोगोस् भन्नका लागि हामीले सचेत गराएको हो नि, यसरी जाँदा राम्रो हुन्छ भनेर।
त्यसो भए अहिलेका कार्यवाहक सभापतिको नेतृत्वमा तपाईँहरू चुनावमा जान सक्नुहुन्न, जानुहुन्न।
नेपाली होइन, एउटा कुरा, अब एउटा कुरा के छ भने हाम्रो पार्टीको विधानमा विशेष महाधिवेशनको व्यवस्था गरेको छ। 40% विशेष महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गरेमा विशेष महाधिवेशनको नेतृत्वले फेस गर्नुपर्छ।
यहाँ त 55% पुगेको छ।
यहाँ त 55 बहुमत भइसक्यो। अब पार्टीको विधानलाई नमान्ने मान्छे कोही पनि व्यक्ति लोकतान्त्रिक व्यक्ति मानिन्छ कि मानिँदैन?
तपाईँहरू नेपालको इतिहासको सबभन्दा ठुलो लोकतान्त्रिक दल बन्नु भएको छ, तर तपाईँ आफै भन्दै हुनुहुन्छ कि हामी कहाँ त्यति सहज भइरहेको छैन, सात भाइको दबावमा हुनुहुन्छ भनेर।
लोकतान्त्रिक संस्था हुन्छ कि हुँदैन?
त्यसो भए तपाईँहरू लोकतान्त्रिक दल कि अलोकतान्त्रिक दल भनेर प्रश्न किन नगर्ने?
होइन, एउटा कुरा यसो छ, हाम्रो इतिहासले के बनाउँछ भने योभन्दा अगाडि योभन्दा पनि प्रसव पीडा हामीले नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा धेरै पटक भोगेका छौँ। मलाई विश्वास छ हामीले एउटा निर्णय गरेर आम नागरिकका बीच र पार्टीका बीचमा सहमति गरेर हामी अगाडि बढ्छौँ।
र तपाईँहरूको निम्ति त तपाईँ पदाधिकारीमा जाने वा नजाने भन्ने कुराले अर्थ राख्ला, महाधिवेशन हुने कुराले। कोही मन लागेका व्यक्तिहरूलाई चाहिँ सभापतिको उम्मेदवार बन्ने कि नबन्ने, सभापति नै बन्ने कि नबन्ने, आफूले टिकट पाउने कि नपाउने भन्नेसँग अर्थ राख्ला। अब शेरबहादुर देउवा नै गलत थिए भन्ने एउटा भाष्य थियो, उनले छोडेर हिँडे, जिम्मा लगाइदिएका छन्। यो 23 गते भन्दा 24 गते भन्दा अगाडिसम्म शेरबहादुर देउवाले काङ्ग्रेस नेतृत्व गरेका कारणले गर्दा खराब थियो। बैठक पछाडि कार्यवाहक सभापति दिइसके पछाडि ठिक छ र यो 23 र 24 गते पछाडि आजको दिनसम्म आइपुग्दा हामी काङ्ग्रेसले साँच्चीकै रियलाइजेसन गरेको यो हो, परिवर्तन यो यो कुरामा गऱ्यौँ, आत्मालोचित यो यो कुरामा छौँ भन्ने केही छ त भने नागरिकको निम्ति तपाईँहरूले महाधिवेशन गर्नुहोस् वा नगर्नुहोस्, तपाईँहरूले नेता फेर्नुहोस् वा नफेर्नुहोस्, के अर्थ छ?
होइन, एउटा कुरा यस्तो हो, नागरिकका निम्ति अर्थ र बेअर्थको कुरा के हुन्छ भने आम नागरिकका बीचमा पार्टीभित्र प्रतिष्ठा कमाएका, जनमत कमाएका नेताहरू पनि हुनुहुन्छ। परिवर्तनको मुद्दा र एजेन्डालाई बोकेर अगाडि गइसकेपछि नागरिकले अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरा एउटा कुरा। अहिले हामी राज्य सत्तामा छैनौँ, सुशासनको मुद्दामा हामीले पार्टीले निर्णय गरे पनि त हामी त त्यो सुशासन दिलाउने ठाउँमा त छैनौँ नि त। अहिले त हामीलाई त नेपाली कङ्ग्रेस पार्टी मात्र, नेकपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायत अन्य रासोपा लगायत जो गएको निर्वाचनमा संसदमा थिए ती दलहरूलाई त जनताले सडकमा ल्याएर राम्रोसँग पछारेको अवस्था हो नि। त्यो कुरा रियलाइजेसन गर्नुपर्छ हामीले। तिमीसँग हामी सन्तुष्ट छैनौँ, तिमीले हामीले भनेअनुसार सुशासन दिलाउन सकेनौ, सामाजिक सञ्जाललाई तिमीहरूले बन्द गरेको कुरा हाम्रो अब्जेक्सन छ। सामाजिक सञ्जाल भनेको 21औं शताब्दीको नागरिकका निम्ति जीवन पद्धति हो। तिमी पुराना पार्टीका पुराना नेताहरू करिब 4 दशकदेखि निरन्तर राज्य सत्तामा छौ, देशको परिस्थिति के भयो? तिमीहरू पनि सुध्रिन जरुरी छ, तिमीहरूले नेतृत्व हस्तान्तरण गर्न जरुरी पनि छ। सुशासनको मुद्दा पनि तिमीहरू ठिक छैनौ भनेर त हामीले भन्यो नि त। त्यो कुरा त अब हामीले रियलाइजेसन त गर्नै पर्छ।
तपाईँ त्यो 55% हस्ताक्षर मध्येको तपाईँ पनि एउटा हुनुहुन्छ, त्यसको पक्षमा वकालत गरेको पनि व्यक्ति हुनुहुन्छ भने काङ्ग्रेस कार्यकर्ताले खास चाहिरहेको चाहिँ के छ?
होइन, पछिल्लो पटक
त्यो जनादेश चाहिँ के देखिन्छ, त्यो भावना चाहिँ के देखिन्छ?
होइन, एउटा कुरा के छ भने नेपाली
कुनै एउटा नेताले गरेको गल्तीको भागीदार त छिछि र दूरदूरको परिस्थितिमा त एउटा काङ्ग्रेसको सामान्य कार्यकर्ता पनि पुगेको छ।
होइन,
हिजोको दिनमा 62-63 को आन्दोलनमा आन्दोलनरत पक्षले जितिसके पछाडि हिजोको दिनमा लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाले नेतृत्व गरेको दललाई विद्रोही पक्षले हेर्ने दृष्टिकोण र आज काङ्ग्रेस र एमालेलाई जेनजीले हेर्ने दृष्टिकोण त एउटै हो नि त, होइन र?
एउटा कुरा यसो, जेनजीमा कङ्ग्रेस एमालेका परिवारका पनि माओवादीका परिवारका मान्छेहरू पनि छन्, सबै पार्टीका मान्छेहरू छन्। जेनजी भनेको त कुनै राजनीतिक सङ्गठन त होइन नि त, एउटा उमेर समूह मात्रै हो।
समूह हो, एउटा उमेर समूह हो
त्यो उमेर समूह चाहिँ कुनै राजनीतिक आकार भएको, राजनीतिक सङ्गठनको संरचना भएको, कुनै राजनीतिक दल भएको भए हामी त्यो अवस्थामै पुग्थ्यौँ, त्यसमा कुनै दुविधा छैन। सूर्यबहादुर थापा लोकन भाषणको
भनेको त्यो यदि त्यो राजनीतिक दल हुन्थ्यो भने तपाईँहरू त्यो अवस्थामा पुग्नुहुन्थ्यो
पुग्नुहुन्छ, तर हामी रिटायर चाहिँ हुन्थेन हाम्रो पार्टीको बिदा गर्ने, किनभने तर
कि त्यो त तपाईँहरूको संस्कार चलनै भइसक्यो नि।
होइन, यसो हो,
पशुपतिको कोखैमा जाने बेलासम्म पनि राजनीति नछोड्ने त त्यसैले त आन्दोलन हुनु पर्यो।
होइन, यस्तो एउटा कुरा होइन, हामी एउटा निर्वाचनका लागि, दुईवटा निर्वाचनका लागि हामीले त्यो जनताले काखा पाखा लगाउन सक्थ्यो, तर पछि जनताका बिचमा जनताले पनि रियलाइजेसन हुन्थ्यो होला नि त। त्यसैले एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भन्यो भने जेसुकै जसले जेसुकै भने पनि हामीमाथि जेनजी पुस्ताले र त्यो आन्दोलनले औँलो ठडाएको छ। त्यो औँलोलाई अब सिधा पार्ने जिम्मा हाम्रो
ती जेनजीको आन्दोलनमा जो सहभागी थिए सबैसँग त सम्भव नहोला, तर अगुवा नेता हामी हौँ भनेर जो जो व्यक्तिले भनेका छन् चर्चामा देखिन्छन् नि, ती पात्रसँग एउटा लोकतान्त्रिक राजनीतिक दलले त त्यो दलका पदाधिकारीले अथवा महत्त्वपूर्ण नेताहरूले छलफल गर्ने, तिमीहरूको वास्तविक समस्या के हो बताऊ भन्ने त्यो संवाद तपाईँहरूले किन चाहनु भएन अथवा किन गर्नु भएन? त्यो जरुरी थियो होला नि, होइन?
होइन। यस्तो थियो। अब 23 गतेभन्दा अगाडि यो कुराको एजम्सन सरकारले गर्नु पर्थ्यो। अब हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसिरहेको छ। जेनजी आन्दोलन केही समूहहरूले पार्टी खोल्ने पनि घोषणा गरेका छन्। जो पार्टी नखोलिकन एज अ नागरिक समाज, नागरिकका हैसियतले, नागरिक समाजका हैसियतले बस्ने गरेका छन्। राजनीतिक शक्तिका रूपमा उदाउन चाहनेहरूसँग त राजनीतिक संवाद हुन्छ, तर आम नागरिक भएर बस्न चाहनेहरूसँग त हामीले नागरिक तहमा त उनीहरूसँग संवाद गर्नै पर्छ।
के तपाईँहरूले 24 गतेसम्म सत्ता साझेदारी गरेर चलाइरहेको एउटा दलका अध्यक्षले हाहुको सरकार ठगी खाने भाँडो हो जेनजी भने जस्तै तपाईँहरूको पनि मूल्याङ्कन त्यस्तै हो
होइन, एउटा कुरा म तपाईँहरूलाई भन्छु, हाम्रो पार्टीको कुनै नेताले भनेको पनि छैन, स्वयं हाम्रो पार्टीको श्रद्धेय सभापतिले
होइन? 23-24 गतेसम्म एकै ठाउँमा उभिएका र टेकेकाहरूको आज पनि त्यही हो कि भनेर सोधेको तपाईँलाई।
होइन, त्यो तपाईँले ठिक छ। हामीले चाहिँ त्यो कुरालाई हाम्रो सभापतिले 28 गतेको बैठकमा पार्टी एकताबद्ध बनाएर लिएर जानुपर्छ, जेनजीको मागलाई सम्बोधन गर्नु। उहाँले आफूले कुटाइ खाएको पीडा, जेल जीवन गरेको
तर तपाईँहरूले हामी आत्मालोचित त छौँ भनेर भन्नुहुन्छ, यो 23 र 24 गतेको घटनाको नरसंहार मच्याउने अपराधी हुन् भनेर भनिरहेका छन् जेनजी उमेर समूहले केपी शर्मा ओली र रमेश लेखकलाई त्यो ढङ्गको आक्षेप छ। तर तपाईँहरूले तिनै त्यति बेलाका गृहमन्त्री रमेश लेखकलाई राखेर राजीनामा पनि दिन लाउनु भएन, प्रश्न पनि सोध्नु भएन, उनलाई आनन्दले तपाईँ जसरी नै एउटा कुर्सीमा राखेर केन्द्रीय समितिको बैठक चलाइरहनु भएको छ भने तपाईँहरू सुध्रिनुहुन्छ भनेर पत्याउनु पर्ने।
होइन। एउटा कुरा तपाईँले एकदम गम्भीर कुरा सोध्नुभयो। तपाईँहरूलाई आज म भन्छु, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नेलाई म तपाईँको अगाडि उहाँहरूलाई फेरि पनि श्रद्धाञ्जली दिन्छु। होइन, एउटा कुरा होइन, मैले थोरै कुरा
तपाईँहरूले निलम्बन गर्ने, म थोरै कुरा जोडेँ कृपया, निलम्बन गर्ने आँट, कारवाही गर्ने आँट, तपाईँ जति बेलासम्म त्यो प्रतिवेदन सार्वजनिक हुन्न कृपया तपाईँ यो बैठकमा नबस्नुहोस् भन्ने तपाईँहरूले किन आँट नगरेको हो?
एउटा कुरा त्यो एउटा कुरा म तपाईँहरूलाई म भन्छु, यसमा मेरो अलिकति फरक मत मेरो के हो भने, म ती नाबालक बच्चाहरू जो 13-14 वर्षका थिए, तिनीहरूले जो तिनीहरूको जो मृत्यु भयो उनका प्रति अहिले मेरो पनि श्रद्धाञ्जली छ। म पनि सन्तान गुमाएको मान्छे हो। सन्तान गुमाएको मान्छेलाई कति धेरै पीडा हुन्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। म पनि आन्दोलनमा माओवादी सशस्त्र विद्रोहमा दाइ भाइ पनि गुमाएको मान्छे हो, सन्तान पनि गुमाएको मान्छे हो। तर तपाईँलाई एउटा कुरा म के भन्छु भने 13-14 वर्षका बच्चाहरू सडकमा आउने र ल्याउने परिस्थिति कसले निर्माण गर्यो? एक। दुई, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा अहिले भू राजनीतिको कुरा हामीले गरिरहेका छौँ नि, तपाईँले भन्नुहोला घुमाउरो पाराले तपाईँले गृहमन्त्रीको फेस गर्नुभयो भन्दा तपाईँले संसद भवन अगाडि प्रहरीले हात जोडेको हेर्नुभयो। म भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, चिनिया राष्ट्रपति सी जिनपिङ, उहाँको पनि संसद भवन छ, चिनियामा जनकङ्ग्रेस छ, अमेरिकामा कङ्ग्रेस छ, बेलायतमा पनि संसद भवन छ। तपाईँहरू संसद भवन तोडफोड गर्न, आगजनी गर्न आम नागरिकका हिसाबले जुनसुकै जस्तोसुकै आन्दोलन होस्, वा 2 वर्षको बच्चाको आन्दोलन होस्, चाहे 13 वर्षको चाहे 80 वर्षका वृद्धको होस्, वा राजनीतिक दलको होस्, विरोध त विरोधै हो।
विरोध त विरोधै हो
तपाईँहरूको संसद भवन चलाउन गर्न जानुभयो भने तपाईँले के गर्नुहुन्छ? मेरो प्रश्न के, तपाईँ गृहमन्त्री हुनुहुन्छ, भारतको नरेन्द्र मोदीलाई भन्छु, तपाईँको संसद भवन जलाउन भारतको कोही राजनीतिक पार्टी अथवा गैर राजनीतिक पार्टी जलाउन गयो भने तपाईँ के गर्नुहुन्छ? म अमेरिकाको राष्ट्र
भनेको रमेश लेखकले गोली हान्ने आदेश दिनुभयो, ठिक गर्नुभयो भन्ने हो।
रमेश लेखकले गोली हान्ने आदेश दिनै पर्दैन नि,
गृहमन्त्रीको कुर्सीमा को थियो त?
उहाँ थियो नैतिकता राजीनामा गर्नु भने गृहमन्त्रीले गोली हान्ने आदेशै दिँदैन, त्यो त तपाईँहरूले स्थानीय प्रशासन ऐनले त सिडिओले दिने हो नि गोली हान्ने आदेश।
प्रधानमन्त्रीले आदेशै दिनु पर्दैन, तर त्यसको नैतिक जिम्मेवार चाहिँ लिनुभएको छ नि त उहाँले।
त्यो सिडिओ कसले छानेको थियो, प्रहरीको नेतृत्व कसले छानेको थियो, त्यसरी उम्किन पाइन्छ?
त्यसो भने त संसदबाट गृहमन्त्री र प्रधानमन्त्री संसदबाट छान्यो भने जनताले दिएको जनादेशबाट
तपाईँहरूले आफ्नो पार्टीबाट गृहमन्त्री बनेका रमेश लेखकमाथि प्रश्न गर्न डर लागेको तपाईँहरूलाई? त्यसो भए
लागेको होइन। यदि
माया गर्नुपर्छ, बचाउनुपर्छ, अप्ठ्यारोमा परेको बेलामा चाहिँ साथ दिनुपर्छ, यत्रो वर्ष काङ्ग्रेस बनेर हिँडेका हुन्, अझै पनि काङ्ग्रेस छन्, फेरि जिताउनुपर्छ भनेर हो त्यसो गरेको
होइन, एउटा कुरा यस्तो छ कि कतिपय मान्छेहरू भावना बगेर पनि कुरा गर्छन् कि, हो भावना बगेर पनि कुरा गर्छन् कि ओहो तपाईँ जस्ता पत्रकारहरू रोइदिने बच्चालाई थाकी थाकी गोली हान्यो भने म भावना बगेर कुरा गर्दैन। म त्यो भावना बगेर कुरा गर्ने मान्छे होइन, म त्यो पार्टीको मान्छे पनि।
भनेको राज्य पक्षबाट दमन थिएन।
दमन त थियो नि, राज्यको कमजोरी छ भनिहालेँ नि मैले, कमजोरी छ भनेन मैले, राज्यले कमजोरी गर्यो भन्यो नि, मैले त सात बुँदेमा असहमति जनाएँ नि, कमजोरी थियो, राज्यले त्यो कुरा एजम्सन गर्न सकेन। 2000को ठाउँमा कस्तो त्यसरी मान्छेहरू आए, मास्क लगाएर कहाँबाट मान्छेहरू आए, के अरे एम्बुलेन्समा कसले गोली हान्यो एम्बुलेन्सभित्र गएर?
ठिक छ।
तपाईँले एउटा कुरा भने मेरो 84 वर्षको आमा हुनुहुन्छ, 2 वर्षको छोरी छ, मेरो आमा आन्दोलनमा जानुभयो 84 वर्षको मान्छेलाई गोली लाग्छ, मेरो छोरी 2 वर्षको छ।
अब रमेश लेखकले नैतिकताका आधारमा 23 गते राति राजीनामा दिने कुरा र 24 गते दिउँसो बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति गर्दैमा त यो दोषबाट मुक्ति त फेरि नपाइएला, छानबिन त हुनु पर्ला। मलाई थाहा थिएन, मैले थाहा पाइनँ, म अनभिज्ञ थिएँ, म इनोसेन्ट थिएँ भन्ने कुराले मात्रै त स्वाभाविक रूपमा त्यो कुर्सीमा त्यो पदमा बसेको व्यक्तिले त भन्न पाउँदैन होला।
होइन, यसो एउटा कुरा, उहाँहरू पदच्युत त दुवैजना हुनु, एकजनाले राखे, म भन्दैछु त्यसमा, मैले भने अझ
त्यतिले मात्रै पुग्छ र भने नेताज्यू, यो निष्पक्ष अनुसन्धान गर्न र गराउनको निम्ति त तपाईँहरूले पनि दबाब र सहयोग गर्नु पर्यो नि त।
हो, मैले त्यो भन्दै थिएँ। मैले के भन्नु भने गौरीबहादुर कार्कीको समितिमा समिति बनेको छ, त्यो समितिको प्रतिवेदन आइसकेपछि राज्यले कार्यान्वयन गर्ने निकायले त्यो कार्यान्वयन गरेको कुरा कारवाही गरेको कुरामा हामी स्वीकार्य हुन्छ, त्यसमा कुनै दुई मत हुँदैन,
कि तपाईँहरूले त्यो प्रतिवेदनलाई, त्यो अनुसन्धानको त्यो आयोगलाई, समितिलाई हामी चुनावमा जान्छौँ र जान्नौँ भन्ने बार्गेनिङ टुल बनाउनुहुन्छ?
बनाइँदैन।
अब अन्तिममा एउटा प्रश्न उठान गर्छु र कार्यक्रमलाई बेट मार्छु। अब मुलुक कता भन्ने सन्दर्भको उत्तर सम्भवतः दिनुपर्ने राजनीतिक दलले नै होला। नेपालको व्यवस्था अन्तर्गत चुनावमा जाने, चुनाव फेस गर्ने, जनाधार बनाउने र त्यो म्यान्डेट लिएर सरकार बनाउने, आफ्ना नीति र नेतृत्व दिने त दलहरूले नै हो। यो बहुदलीय प्रतिस्पर्धाको संरचना छ भनी जबसम्म दल सुध्रिन्नन्, योजना राम्रा ल्याउन्नन्, त्यति बेलासम्म देश सुध्रिन्न, यो कुरा प्रष्ट छ। नेपाली काङ्ग्रेस आजको दिनमा भोटका आधारमा त्यो विघटित हुनुभन्दा पूर्वको अवस्थामा हेऱ्यो भने त पहिलो हो भने नेपाली काङ्ग्रेसलाई तपाईँहरूले सुधार्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने कसरी सक्नुहुन्छ? तपाईँहरूभित्र हुटुटी र इच्छा शक्ति कति छ?
एउटा कुरा के छ भने हामीले पछिल्लो पटक नेपाली राजनीतिमा यो सबै जेनजीको आन्दोलनको जन्म कसरी भएको भने नेपालमा बेरोजगार समस्या निकै ठुलो छ, नेपालको अर्थतन्त्रको अवस्था एकदमै रुग्ण अवस्थामा छ, नेपालको करले नेपालको साधारण खर्च पनि धान्न सक्ने अवस्था छैन, नेपालको भूराजनीतिक अवस्था संवेदनशील छ र हामीले 48 सालदेखि अहिलेसम्मका सरकारहरूले गरेका र विकास निर्माण भएका प्रगतिहरूलाई पनि अगाडि राखेर समीक्षा गरेर जनताका बीचमा अब यति वर्षमा यति रोजगारी सिर्जना गर्छौँ, शासन प्रणालीलाई यसरी स्थायित्व दिन्छौँ, सुशासनको मुद्दामा हामी यति धेरै निर्मम हुन्छौँ, जेनजी पुस्तामाथि भएको आन्दोलनको म्यान्डेटलाई यसरी लिएर जान्छौँ र मुलुकलाई यसरी सुधार्छौँ। हाम्रो इतिहास पनि छ, हाम्रो भविष्य पनि छ। हामीले हिजोका दिनमा जे जे कमी कमजोरी गऱ्यौँ त्यसमा आम नागरिकका बीचमा आत्मआलोचना भएर हामी अगाडि बढ्छौँ। फेरि पनि नेपाली कङ्ग्रेस पार्टीलाई हामी रिभाइभ गर्छौँ र पुरानै अवस्थामा बहुमतको सरकार बनाउनका निम्ति र बन्छौँ पनि र जनताको जनमत लिएर पनि जनताका बिचमा आउँछौँ।
भनेको राणाले, राजाले, राप्रपाले त्यो सुध्रिने मौका पाएन भने काङ्ग्रेसले पाउला त?
काङ्ग्रेसले किन नपाउने? यत्रो भीमकाय सङ्गठन छ, यत्रो सङ्गठनको संरचना छ, यत्रो
त्यो माओवादीले नै सुध्रिने मौका पाइरहेका छैन।
होइन। माओवादी र हाम्रो फरक हो। माओवादी हिंसाबाट आएको पार्टी हो, द्वन्द्वबाट आएको पार्टी, हामी हिंसाबाट आएको पार्टी होइन। हामीले फरक विचारलाई निषेध गरेर आएको होइन।
तपाईँहरू पनि राणा शासन विरुद्ध त लड्नुभयो नि त।
राणा शासनभित्र त लड्यौँ हामीले, तर सेना र प्रहरीसँग लड्यौँ। राणाका परिवारका सदस्यहरूलाई मारेनौँ नि, राणाका कुनै पनि मारेन, राणाका प्रहरी र सेनासँग लड्यौँ। उनीहरू त
त्यो माओवादी पनि एउटा सामन्तवादको विरुद्धमा लडेको थियो।
होइन सामन्तवादको विरुद्ध लड्यो भने माओवादीले काङ्ग्रेसका गर्दनबाट सुरु गर्यो, सेना र प्रहरीसँग त लडेन नि त, राज्य सत्तासँग त लडेन माओवादी। सुरुमा काङ्ग्रेसलाई रुकुम र काङ्ग्रेसलाई मार्नबाट सुरु गरे हो नि त। पुलिस चौकीभन्दा अगाडि पहिला काङ्ग्रेसबाट सुरु गरेको, तर हामीले त सिधै राणाका सेना र प्रहरीसँग लड्या हो नि त।
अब सिधै शिर सफा नगरिकन खुट्टा, हात, खुट्टाका औँला सफा गरेर सफा हुनेवाला छैन, मुहान सफा नगरेसम्म।
हामी नि
त्यसैले मेरो प्रश्न, अब तपाईँहरूले काङ्ग्रेसको नेतृत्वको जिम्मा कसलाई लाउनुहुन्छ त?
होइन, अब काङ्ग्रेस होइन, एउटा
कसलाई ल्याउनुहुन्छ त? कसलाई ल्याउन भनिरहेको छ त त्यो 55%ले?
कुरा यस्तो छ, अब 55%मा त नेतृत्व परिवर्तनका धेरै आयाम, धेरै धेरै पार्टीका नेताहरूको पनि समर्थन होला त्यसमा। तर अब नयाँ र पुराना पुस्ताको संयोजन गर्न सक्ने नेता चाहिँ अबको पार्टीको नेतृत्वमा ल्याउनुपर्छ भन्ने छ।
त्यो को हो त?
होइन, अब यो अब नेपालको राजनीतिमा समग्र कङ्ग्रेस पार्टीभित्र गगन थापा विश्वप्रकाशको युग नै हो। अब
तपाईँले मेरो पार्टीलाई आजको यो कठिन परिस्थितिमा सम्हाल्न सक्ने पात्र यही हो भन्ने कुरा त राजनीतिक तुलामा नजोखिरहने हो भने त इमान्दारिताको तुलामा जोख्यो भने भन्न के अप्ठ्यारो छ?
होइन, नेतृत्व नपुग्ने तुलामा जोड्नै सकिन्न, पहिला नेतृत्व पुग्नु पर्ने, उहाँहरू नेतृत्वमा पुग्नु भएको छैन नि त।
नेतृत्वमा पुगाउने त तपाईँहरूले होला नि त, महाधिवेशन हुनु पर्ला।
होइन, महाधिवेशन हुँदै महाधिवेशन गर्छौँ नि हामी निर्वाचन अगाडि, जुनसुकै मूल्यमा पनि महाधिवेशन गर्नुपर्छ, त्यसको विकल्पै छैन। 55% यदि विधानलाई मान्ने हो भने, अनि विधानलाई मान्ने हो र विधानको धारा टेकेर अगाडि बढ्ने, एउटा लोकतान्त्रिक पार्टीले आफ्नो विधान नमानेर अगाडि बढ्न सक्छ त?
त्यसमा त दुईटै महामन्त्रीको सक्रियता देखिन्छ, त्यसमा सभापतिमा चुनौती दिएका शेखर कोइरालाको पनि इनिसिएसन देखिन्छ। तर विश्वप्रकाश शर्माले नेतृत्वको निम्ति चाहिँ गगन थापालाई केही स्वीकारे पनि शेखर कोइराला त म फेरि नेतृत्वमा आउने हो भन्ने आकांक्षा देखिन्छ।
होइन, म अरू उम्मेद्वारको बारेमा केही प्रतिक्रिया दिन चाहन्न, मैले अघि नै तपाईँलाई भनिसकेँ। त्यसैले एउटा कुरा के छ भने अहिलेको परिस्थितिको नेतृत्व लिन सक्ने नेता नै र आम नागरिकले पत्याएको र जेनजी पुस्ताको पनि भावना सम्बोधन गर्न लिएर जान सक्ने, पुराना पुस्तालाई पनि बोकेर लिएर जान सक्ने, भोलि शेखर दाईहरूको भावनालाई पनि, राष्ट्रपति प्रधानमन्त्रीको भावनालाई पनि उहाँहरूलाई पनि सँगै लिएर जान सक्ने, पार्टीभित्र सबै किसिमले सन्तुलन मिलाएर लिएर जान सक्ने नेता नै गगन थापा हो।
गगन थापा हो, तर गगन थापा पनि सिङ्गो र एउटा लामो पुस्ताले नेता र भविष्यको रूपमा चाहिँ चित्रण गरिरहँदा उहाँभन्दा कान्छो उमेरको जेनेरेसन विद्रोहमा आइपुग्दा अलि पछाडि फर्केर आफूभन्दा तलकालाई पनि समेटेर लिएर जानुपर्ने त्यो अभिभार छ नि।
त्यो अभिभारा मात्र होइन, आफूभन्दा अघिल्लो पुस्ताका जो नेपालको इतिहासमा राम्रो इतिहास बोकेका नेताहरू हुनुहुन्छ, 70को हाराहारीको नेता हुनुहुन्छ, सात भाइ हुनुहुन्छ, आफ्नो हिजो नेता मानेको श्रद्धेय नेता शेखर कोइराला समेत हुनुहुन्छ, पार्टी सभापति लड्नुभएको अरू नेताहरू पनि हुन्छ, उनीहरूको पनि भावनालाई सम्बोधन गरेर लिएर जान सक्ने,
तपाईँको पार्टीमा पनि अहिले नेता नेतृत्वमै बसिरहनु भएका नेपो बेबी किड्सहरूलाई सम्हाल्न तपाईँहरूलाई पनि दुःखै छ।
त्यो त स्वाभाविक रूपमा हुने भयो। यो अब संसारभरि यसको विरुद्धमा आन्दोलन पनि चलिरहेको छ, त्यो त स्वाभाविक रूपमै हो नि, त्यसले पनि केही न केही काम गरेकै छ।
हस्, मुलुकको यो विषम परिस्थितिलाई समाधानको निकास दिन सक्नुहोस्, लोकतान्त्रिक चरित्रको दल निर्माण गर्न सक्नुहोस्, समृद्धि शान्तिको पथमा मुलुकलाई लैजान तपाईँहरू सफल हुनुहोस्। कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।